स्ट्राटेजिक मुभमेन्ट पनि हो, त्यो पनि हुनसक्छ। दोस्रो कुरा, त्यो वातावरण तयार गरिदिए के, त्यो खालि लिम्पियाधुरा लिपुलेखको कुरा उठाएर आज बालेन शाह आएपछि लिम्पियाधुरा लिपुलेख चाहिँ समस्या आएको होइन नि, होइन? यो त लामो समय हो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ अब हिजो कालापानी के अरे दिने, हिजो चाहिँ नि सम्झौता गर्ने, महाकाली सन्धि गर्नेहरू, महाकाली सन्धिपछि त समस्या आएको हो नि, त्यो बढी समस्या आएको। अनि यस्तो बेलामा जुन किसिमले उहाँले जवाफ दिइरहनु भएको थियो, अलि नै चाहिँ त्यो वातावरणै त्यस्तो बनाइदिएर, माहौल त्यस्तो बनाइदिएर बोल्न बाध्य बना पनि हुनसक्छ एउटा। कतिपय सत्य पनि छन्, कति सत्य पनि छैनन्। कतिपय कुरा के पनि हो भने चिप्लेको पनि हुनसक्छ,
जिब्रो चिप्लेको हो प्रधानमन्त्रीको?
त्यो हुन पनि सक्छ, होइन? अब त्यो कुरालाई अहिले मैले के मानेको छु भने यो दुईवटा पक्ष होइन, अहिले यिनीहरूलाई मसला चाहिएको थियो होइन, अहिले रोजगार बेरोजगार भएको थियो, अहिले बालेन्द्र शाह प्रधानमन्त्रीले दिएको जुन किसिमको उत्तरमा उहाँहरूलाई चाहिँ नि त्यो मसला मिल्यो। अहिले 2-4 दिन उचालिने बजारमा, नेपाली बजारमा एक हप्ता 2 हप्ताको लागि खपत हुने
होइन, परराष्ट्र मन्त्रालयबाट विज्ञप्ति पनि निस्कियो, सरकारको प्रवक्ताबाट पनि चाहिँ जवाफ आइसक्यो।
निक्लिसक्यो। सुन्नुहोस् न मेरो कुरामा, हो भइसक्यो, त्यति भइसक्यो, भइगयो त, त्यति भइस त भइहाल्यो नि त। अहिले हामी
त्यो भूमि मिचिएको विषयले चाहिँ आश्चर्यजनक भएको मात्रै भन्नुभयो प्रवक्ताले।
होइन यो अहिले यसलाई समस्या बनाएर, ज्यादै नै समस्या बनाएर लाँदाखेरि मुलुकलाई फाइदा हुँदैन। पहिलो कुरो यसलाई न्यूनीकरण गरेर छोडिदिनु पर्थ्यो त्यो कुरा, होइन? अब यसलाई नै चाहिँ ठुलो विषय बनाएर, विषयवस्तु बनाएर देशैभरि आगो बाल्ने काम त्यो किसिमको जुन किसिमले बोलिरहेछन्, संसद अवरुद्ध गरिरहेछन्, राष्ट्रिय सभामा चल्न दिइरहेछन्, त्यो किसिमको चाहिँ अपरिपक्वताको राजनीति हो। हिजो पनि हाम्रो नेपालमा हामी पनि झुकिएका रहेछौँ, जस्तो चाहिँ भारत विरोधी सेन्टिमेन्ट देखाउने कम्युनिस्टहरू आखिरी भित्र रूपमा भारतबाटै परिचालित हुँदा रहेछन्। त्यो डुप्लिकेट काम त बालेन्द्र शाहले गरेनन्, उनी भारतबाटै सञ्चालित भएर भारतको विरोध त गरेर नेपाली जनताको नाडी साम्ने काम त गरेनन्। नेपाली जनताबाट जनमत लिएर चाहिँ जुन किसिमले चाहिँ नि त्यो सेन्टिमेन्ट छ नि, अब यो जहिले पनि नेपालमा के हुने गर्छ भने नेपाली सरकार, भारत सरकार नेपाल सरकारको सम्बन्ध राम्रै हुन्छ जहिले पनि, होइन? त्यति नराम्रो सम्बन्ध हुँदैन जुनसुकै पार्टीको सरकार आए पनि। तर नेपाली जनता चाहिँ भारत विरोधी हुन्छन्, त्यो बुझेको छ भारतले, होइन? अनि हामीले पनि हिजो कम्युनिस्टहरूको पछि लागेर त्यही सेन्टिमेन्टमा लागेर दौड्यौँ त परिपक्व राजनीति भएन। त्यो परिपक्व राजनीति नहुनको कारण कुटनीतिमा यति हल्का रूपमा टिप्पणी गरेर दुई देशको बिचमा समस्या ल्याउने गरी नेपाली जनता अथवा भारतीय दुवै देशको जनताले गर्नु हुँदैन।
त्यही त, अब यहाँनिर बालेन शाहको अभिव्यक्ति तब मात्रै आयो, संसदमा विरोध भइरहेको थियो, प्रधानमन्त्रीले किन बोल्नु भएन, किन संसदमा चाहिँ उपस्थित नहुने, जवाफ नदिने भनिरहँदाखेरि चाहिँ रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणको अघिल्लो दिन उहाँले बोल्नुभयो क्या, कनेक्सन के हो?
होइन, त्यो संयोग हुनसक्छ, त्यो होइन, त्यो मैले अघि नै भने ट्याक्टिकल्ली ऊ पनि हुनसक्छ, एउटा रणनीतिक
संयोग मात्रै हो, यो रणनीतिक चाल भनेर कतिपयले भने।
चाल पनि हुन, मैले भनिसकेँ, अघि नै भनिसकेँ, स्ट्राटेजिक मुभमेन्ट भनेर अघि नै भनिसकेँ, त्यो पनि हुनसक्छ।
त्यो कस्तो स्ट्राटेजिक मुभमेन्ट हुन सक्छ?
त्यो होइन, त्यो भारतलाई सहमति ल्याउने बाटो पनि हुनसक्छ त्यसबाट, जुन भारतले इपिजीको प्रतिवेदन, अब इपिजीको प्रतिवेदन बुझेको छैन नि भारतले, कति भयो त?
जस्तो उहाँले त बेलायतलाई पनि जोड दिनुभयो। हो,
हामीले एकपक्षी बुझेर राखेका छौँ। त्यो इपिजीको प्रतिवेदनमा के छ जनताले पढ्यो भने त्यहाँ त स्पष्ट होला नि त, होइन? हामी त्यो अति एकदम चरम चाहिँ नि प्रचार गरेर चरमवादी रूपमा गएर जुन किसिमले मुलुकलाई समस्या क्रिएट गर्ने काम चाहिँ त्यो चाहिँ गर्नु हुँदैन। किनभने जिम्मेवार पक्षले जिम्मेवार भएर बोलिदिनुपर्छ। कतिपय अभियन्ताहरू, कतिपय विश्लेषकहरू, कतिपय राजनीतिक तहका व्यक्तिहरूले मैले बोल्दाखेरि एकछिन म लोकप्रियता हुन्छ, मेरो वाइ वाइ ताली त आउँछ, तर मैले बोलेको यो कुराले देशलाई कहाँ पुर्याउँछ त्यो कुरा सोचिदिनु पर्ने अवस्था आयो कि अहिले हामी जथाभावी भयौँ, भद्रगोल भयौँ कि हामी। यो चाहिँ हल्का टिप्पणी गरेर त्यसरी चाहिँ नि त्यसलाई चाहिँ नि ठुलै रूपमा उचालेर त्यो राम्रो हुँदैन। हिजो चाहिँ आफैले चाहिँ नि त्यो हिजो म भन्दै थिएँ, हिजो मैले लेखाएको थिएँ एउटा, हामी पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेका थियौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेका थियौँ। त्यो कहिले किन हटाए त? त्यो कसले हटाए? त्यो कसको स्वार्थमा हटाए? आज ती व्यक्तिहरू हिजो चाहिँ नि प्रधानमन्त्री बालेन शाहले बोलेका केही शब्दलाई लिएर आज उहाँहरू नै समस्या क्रिएट गरिरहनु भएको छ। हिजो भारतमा दिल्लीमा बस्ने, दिल्लीमा गएर 12 बुँदे सहमति गरेर विदेशी भूमिमा 12 बुँदे सहमति गर्दा चाहिँ राष्ट्रघात भएन। नेपालको शासन सत्ता भारतको दिल्लीमा बसेर गर्ने, नेपालको सार्वभौम सत्ताको चाबी लगेर दिल्लीमा बुझाउँदा चाहिँ यिनीहरूलाई चाहिँ राष्ट्रघात भएन, होइन? अनि भारत विरोध गर्ने गरेको जस्तो गर्ने, भारतको चाहिँ नि कृषि विश्वविद्यालयको के अरे कृषिको कार्यालयको गेस्ट हाउसमा प्रदेशै पछि राज्य नै पछि कृषि गेस्ट हाउसमा लगेर राखेर पालेर अनि आफ्ना जनसेनालाई चाहिँ नि लगेर चाहिँ नि भारतको देहरादुनको चक्राता स्थित ब्यारेकमा, सरकारी ब्यारेकमा तालिम, रासन पानी, हतियार दिएर अनि एकातिर भारतको विरोध गर्ने, सुरुङ युद्ध खन्ने हो।
सुरुङ युद्ध खन्ने, त्यो जोड्न, त्यो प्रसङ्ग जोड्न खोज्नु
अनि सुरुङ युद्धमा अहिले कमिला हिँड्दैछ के छ थाहा छैन, सुरुङ खनेको सुरुङमा कतातिर खन्या छ, होइन? अनि अहिले चाहिँ के भन्ने त भन्दाखेरि अनि अर्कालाई देखाएर अहिले चाहिँ नि जुन किसिमको बालेन्द्र शाहमाथि जुन उहाँहरूको यो 35 वर्षमा उहाँहरूले जुन किसिमले मुलुकलाई मूल्यहीन राजनीति गरेर, जुन स्वार्थको राजनीति गरेर देश सबैभन्दा ठुलो देश हुनुपर्थ्यो, देशको उत्पादनसँग हुनुपर्थ्यो, आफै सत्तामा जानुपर्ने, कुर्सीकै हानथाप गर्नुपर्ने, सबै भागभन्डाको संस्कारमा राजनीति, भागभन्डामा मुलुक चलाउनु पर्ने, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो सुशासन मरिसकेपछि एक खालको नयाँ युवाहरूको उदय भयो। बालेन्द्र शाहको उदय उहाँहरूकै कारणले गराएको, बाध्यताले, युगले, उहाँहरूकै कारणले र युगले, दुईवटा कारणले आएको हो यो अवस्थामा।
त्यही त। यतिखेर अब प्रधानमन्त्रीको राजीनामा चाहियो, राजीनामा दिनु पर्यो अथवा चाहिँ जवाफ दिएर चाहिँ माफी माग्नु पर्यो भनेर प्रश्न उठाइरहेका छन्।
अनि के त होइन के त बालेन्द्र शाहले राजीनामा दिइसकेपछि लिम्पिया धुरा लिपुलेख नेपालमा आउँछ त? होइन? हिजो उहाँहरूले नक्सा जारी गर्नुभयो, नक्सा छाप्यो किताबमा, अनि अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा हाम्रो जहाँ जहाँ चाहिँ नि सम्बन्ध, कूटनीतिक सम्बन्ध छ जुन जुन मुलुकलाई, त्यसलाई चाहिँ हाम्रो चाहिँ नि भूराजनीतिक नक्सा यो हो है हाम्रो नेपालको आधिकारिक भनेर भने त संयुक्त राष्ट्रसङ्घमा दर्ता गर्नु पठाए, चाइनालाई पठाए, राजदूतावासमा पठाए, अनि छापेर स्ट्यान्ड गरेर नेपाली जनतालाई चाहिँ नि भुलाउने किसिमको काम त गर्नुहुन्न। परिणाम देखिनुपर्छ के, हल्ला गरेर हुँदैन, हामी परिणामलाई हेर्नुपर्छ। सबैभन्दा ठुलो कुरो नेपाल बिग्रेको 2007 सालदेखि हल्ला मात्रै गर्ने, जुङ्गाको लडाइँ, अनि एकले अर्कालाई नस्वीकार्ने, अनि कुर्सीमा आफै बस्नुपर्ने, आफैले शक्ति हत्याउनु पर्ने, आफू भए सबै ठिक, आफू नभए अरू भए बेठिक, जुन किसिमले हामी त्यो परम्परा, त्यो परिपाटी अँगाल्यौँ, त्यो नै गम्भीर विषय, त्यो नै चाहिँ त्यो विडम्बना हो, त्यो नै दुर्भाग्य हो।
तर यतिखेर अब बालेन शाहको अभिव्यक्ति आउनु, राजसभाका सभापति रवि लामिछाने भारत भ्रमणमा पनि जानुभएको छ, उहाँको भव्य स्वागत रेड कार्पेट बिछ्याएर चाहिँ उहाँको स्वागत गरिएको छ।
ठिकै हो नि त,
अब यो विपक्षी दलका नेताहरूले अथवा कार्यकर्ताहरूले चाहिँ यो स्वागत जुन किसिमले देखाएको छ त्यस्तै किसिमको सन्धि चाहिँ गरेर नआउनु होला भनेर भनिसकेको अवस्था छ होइन।
होइन? त्यो त्यस्तो त्यतिसम्म
अब यो सीमा विवादकै कुराकानी गर्दाखेरि लम्ब्याउन चाहँदैनौँ, यो सीमा विवादलाई हामी समाधान गर्छौँ भनेर पार्टी सभापति रवि लामिछानेले आर्टिकल पनि लेख्नु भएको छ है इन्डियन सञ्चार माध्यममा। यो सीमा विषय चाहिँ के होला त, यही भ्रमणबाट हल भएर आउला?
यसबाट त ठ्याक्कै नआउला, तर सुरुवात होला। किनभने एउटा अब यसलाई ठुलो रूपमा लिएर चाहिँ नि रवि गएर त्यो एउटा टोल बनाएर, एउटा चाहिँ नि एआईबाट फोटो बनाएर भारतका प्रधानमन्त्री मोदीलाई चाहिँ रविले ढोगेको लम्पसार देखाएर यो सारा यो चाहिँ नि यो गलत प्रचार भइरहेछ नि। यो हामीले जिम्मेवार नेपालीको भूमिका निभाइरहेको छैनौँ के। एउटा चाहिँ लगभग दुई तिहाई नजिक पुगेको पार्टीको सभापतिलाई नेपाल छिमेकी मुलुकको उसलाई अनि उहाँको सत्ताधारी दलले स्वागत गर्नु त्यो ठुलो कुरै होइन, त्यसलाई चाहिँ ठुलो उचाल्नै पर्ने विषय नै होइन, होइन? त्यसलाई भोलिको दिनमा परिणाम हेरौँ न पहिला। हिजो डाक्टर मुकुल ढकालले जुन कुरा बोले, स्वर्णिम रवि हामी तिनजना हुँदा भारतीय राजदूतसँग यसरी बोल्यौँ, यस्तो यस्तो कुरा भयो भनेर भने नि, त्यति बेला अहिलेको बाहिर बस्नु भएको काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू नेताहरू उहाँहरू सत्तामा हुनुहुन्थ्यो। त्यति बेला उहाँहरूले चाहिँ नि मैले भनेको पनि थिएँ, यदि तपाईँहरू सक्नुहुन्छ भने तिनैजनालाई उसले झुट बोल्या हो कि उसले सत्य बोल्या हो, पोलिग्राम जुन लगाएर चाहिँ परीक्षण गर, होइन, अनुसन्धान गर भनेको थिएँ नि। त्यो अनुसन्धान गरे त यिनीहरूले कामले गर्ने हो कि परिणामले गर्ने हो? आज बालेन र शाहलाई विदेशी म त देख्दिनँ, 100% उनी नेपाल प्रेमी छन्।
तर
केही कुरा चिप्ले होला अथवा के हो है, त्यो सबै ठ्याक्कै भनिनँ, तर 100% हामीले काम हेर्नुपर्छ। हिजो काठमाडौँमा रहेको विद्यालयहरूको चाहिँ नेपाली अक्षर नेपाली नाममा राख भनेर जो कोहीले भन्दैन थियो, हिजो भनेनन् नि, होइन?
अब जुन किसिमले काठमाडौँको सभ्यताको धरोहर बचाउन प्रयास गरे, जुन किसिमको उनको चाहिँ नि त्यो थालेन छ, अहिले टुँडिखेल खुला मञ्चको अवस्था हेर्नु कति राम्रो छ होइन। यो त हाम्रा कम्युनिस्टहरूले विशेष गरी झुटा प्रचार गरेर जनतालाई चाहिँ झुटा सेन्टिमेन्टमा रुमलाएर आफू सत्तामा को भर्याङ बनाएर सत्तामा जाने, अनि काङ्ग्रेस पनि त्यसैको पछि लाग्यो, पछिल्लो समयमा बाङ्ग्रेस भयो।
होइन, यहाँनिर तपाईँले मैले रोकेँ होइन, राजीनामाको माग पनि गरेका छन् विपक्षी दलहरूले।
काङ्ग्रेसबाट त्यो राजीनामा
यही बेलामा चाहिँ रवि लामिछानेको भारत भ्रमण, अब रवि चाहिँ प्रधानमन्त्री बन्दैछन्, बालेनलाई हटाउने कसरत हुँदैछ, त्यो शक्ति राष्ट्रहरूले त्यो खेल खेलिरहेका छन् भन्नेहरू पनि छन्, तपाईँलाई के लाग्छ?
त्यो होइन होइन, त्यो फुटाउने काम, त्यो फुटाउने काम होइन होइन होइन, त्यो फुटाउने काम, त्यो फुटाउने काम अहिलेको युवाहरूले राम्रोसँग बुझेका छन्, त्यसरी फुट्दैनन्, त्यो फुटाउने काम हो। अहिले तपाईँलाई एउटा उदाहरण दिन्छु, सामाजिक सञ्जालमा हेर्नुहोस्, बालेनको पनि आफै डुप्लिकेट फेक आइडी पनि उनीहरूले बनाएका छन्, रविका पनि बनाएका छन्, सुदन गुरुङको पनि बनाएका छन्, अनि आफै प्रचार गर्छन्। आफैले एउटा ग्रुपले सुदनले बालेनलाई गाली गर्ने, बालेनको ग्रुपबाट उसलाई गाली गर्ने गराएर त्यो जुन किसिमको जुदाउने चाहिँ त्यस्तो खालको निकृष्ट जुन किसिमको चाहिँ नि प्रचार प्रसार सामग्री, जुन किसिमको निकृष्ट खालको तल ओर्लेर जुन पित पत्रकारिताको चाहिँ जुन भोलि जिम्मेवार मैले गरिदिएको योले के हो त, 20 वर्षपछि निक्लिन्छ यसको परिणाम। आज हामीले नराम्रो विचार नराम्रो काम गऱ्यौँ भने एकछिन त हामीलाई न्यानो होला।
राजसभाभित्रको विवाद जुन सतहमै देखिएको थियो केही समय अगाडिसम्म होइन, त्यो
होइन होइन, त्यो जम्मै जम्मै गलत हो। केही सामान्य कुरा त भइहाल्छ, त्यो स्वाभाविक, त्यो त ठुलो पार्टीमा केही म त त्यहाँ अब माओवादीबाट गएको मान्छे छन् प्रचण्डले उचालिरह होला, काङ्ग्रेसबाट गएको मान्छे छन् काङ्ग्रेसले उचालिरह होला भित्रभित्र होइन, अनि हिमालयबाट गएका छन् केही तिनीहरूले उचालिरह होलान्, कोही स्वतन्त्र खालका आफ्नै स्ट्यान्ड ऊ भएको युवाहरू छन् होइन। अब त्यहाँ त्यस्तो सामान्य झिना मसिना कुरा त होला, तर उनीहरूले बुझेका छन् अहिले हामी आपसमा झगडा गरेर हामी आपसमा फुटेर बाहिर हो भने हामी कहिले पनि यो देशमा बस्नै नसक्ने हालतमा हुन्छौँ भन्ने कुरा उनीहरूले बुझे हुन्छ, त्यो होइन, त्यो हालतमा पुऱ्याउँछन् यहाँ, त्यो दाउ हेरेर बसिरहेछन्।
अब यहाँ कहीँ न कहीँ फेरि राज संस्थाको कुरा पनि जोडिएर आएको छ।
अनि यो सुन्नुहोस् न, पाकिस्तानी मोडल सुन्नु न, पाकिस्तानी मोडलको राजनीतिमा जान्छ
पाकिस्तानी मोडेल भनेर त अमरेश सिंहले भनिसक्नु भएको छ नि, पाकिस्तान
होइन, त्यो यिनीहरूले पाकिस्तानी मोडल त यी पुरानो दलले बनाउँछन्, पायो भने यो नयाँलाई सबैलाई जेल हाल्छन् होइन। अब नयाँले चाहिँ विधि खोज्दैछ, सुशासनको कुरा गर्दैछ, भ्रष्टाचार
इमरान खानको हालत बनाउँछन् भन्न खोज्नु भयो बालेनलाई?
प्रमाण होइन बनाउँदैन, प्रमाण खोजे, प्रमाणको आधारमा तथ्यको आधारमा नयाँ टोलीले गर्न खोज्दैछ। यिनीहरूले चाहिँ यो नयाँ टोलीलाई परास्त गरेर चाहिँ जुन किसिमको भ्रम छरेर जुन किसिमले हुन त अहिले सफल देखिया छैन। अहिले मैले यसो परीक्षण यसो चाहिँ सर्वेक्षण गरेको यिनीहरूको चाहिँ नि आन्दोलनको लागि यिनीहरूले मान्छे जुटाउन सकेका छैन, सबै ट्रेड युनियन जम्मै सबै पार्टीको एकमुष्ट ल्याउँदा अनि त्यहाँबाट चाहिँ नि तपाईँको चाहिँ नि त्यो हुकुमवासी भएकाहरूलाई पनि ल्याएर जोड्न खोज्दाखेरि सुकुम्बासीलाई उचाल्न खोज्दा पनि यिनीहरूको सम्भव भइरहेको छैन होइन। अब त्यो यिनीहरूले सकेसम्म त्यो किसिमको हल्ला गरेर के अहिले बालेनलाई राजीनामा गराएपछि यो मुलुक मात्रै बालेन मुलुक बाँच्ने हो त? मुलुक बर्बादीको बाटोमा पुगेको बालेनको कारणले रविको कारणले मात्रै हो त? हिजो के के गरियो त? हिजो कस्ता कस्ता सन्धि सम्झौताहरू गरियो, के के भयो त? अहिले मुलुक त्यसको परिणाम त देखिँदैछ नि। हिजो प्रचण्ड भारत भ्रमण जानुभन्दा 2 घन्टा अगाडि नागरिकता विधेयक, जुन नागरिकता विधेयक जो अघिल्लो राष्ट्रपतिले प्रमाणीकरण न गर्न अस्वीकार गरेर दराजमा थन्काएको सरकारी कागजात हो त्यो, त्यसलाई जबकि नयाँ संसद आइसक्यो, नयाँ सभामुख आइसके, अघिल्लो सभामुखले सही गरेको चिजलाई अघिल्लो राष्ट्रपतिले सही नगरेको चिजलाई त्यहाँ चाहिँ त्यो त जिरोबाट सुरु हुन्छ नि त्यो विधेयक त अब होइन, सिद्धो होइन। नयाँ संसदले 2079 भन्दा अगाडिको संसदले मा पारित गरेको चिज 2079को चुनावबाट आएको प्रतिनिधि सभाबाट आएकोलाई त्यो त नयाँबाट सुरु गर्नु पर्दैन। जबकि प्रतिनिधि सभा र सांसदहरू नै सार्वभौम सांसदहरूलाई अपमान गरेर त्यो अघिल्लो विधेयक त्यहाँ चाहिँ त्यो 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 ढङ्गले प्रमाणीकरण गरेर चाहिँ नि प्रचण्ड भारत जाँदा त्यो चाहिँ कुरा उठ्नु पर्दैन, त्यो चाहिँ गलत, त्यो चाहिँ राष्ट्रघात होइन। अनि अहिले आएर नयाँले आएर बेचिर त्यो आफ्नो विगतका गल्तीलाई ढाकछोप गर्नलाई नयाँलाई आरोप लगाएको त्यति हो।
हुन्छ, अब यो सँगसँगै जुन बालेन शाह र राज संस्थासँग जोडेर पनि विभिन्न कुराहरू आइरहेका छन् होइन। अब यो राष्ट्रपतिसँगको नोकझोक जुन नीति तथा कार्यक्रम सार्वजनिक हुँदा देखियो, पछि गणतन्त्र दिवसमा बालेन शाह सहभागी भए पनि उनको सम्बोधन नआउने, यी सबै विषयलाई चाहिँ राज संस्थासँग जोडेर हेर्नेहरू पनि छन् नि, त्यो चाहिँ के हो?
होइन होइन, त्यसरी म चाहिँ त्यसरी जोड दिनु, राज संस्थालाई उनीहरूले नराम्रो भनेर बोलेको पनि छैन। अहिले बालेनले राजा ल्याउँछ भनेर हल्ला गरेर नचाहिँदो किसिमले चाहिँ नि दलहरू र बालेनको
त्यो राजावादीहरू मनको लड्डु घिउसम्म नखाए हुन्छ।
घिउसँग खानु होइन, त्यो गरेर त जुधाउने काम हुन्छ के।
जुदाउने काम हुन्छ। बुझ्ने मान्छेले, सूचना भएको मान्छेले जथाभावी बोल्नुहुन्न, तपाईँ कुरा बुझ्नुहोस् होइन। अहिले राजा बालेनले राजा ल्याउन लाग्यो भनेपछि त झन् चाहिँ विश्वका अरू युरोपेली मुलुक बालेनको विरुद्ध हुन्छन्। अनि यहाँ मुलुकभित्रका कम्युनिस्ट यस्तो दुश्मन छन्, ती मान्छेहरू चाहिँ नि जो सधैँ आफै राजा बन्न पाएका थिए तिनीहरूलाई जीवन मरणको अवस्था हुन्छ। अनि त्यहाँबाट त्यो हल्ला भयो होइन, तिनीहरूलाई उठाउन सजिलो भयो नि त। बालेनलाई राजावादी देखाएपछि त आन्दोलन उठाउन सजिलो हुने भयो। हुन त 80% नागरिकले अहिले मतदान गर्ने हो भने राजाको पक्षमा मतदान हुन्छ, गर्छन् अहिले नै। तर राजा त्यसरी विभाजित भएर सबै नेपालीको समर्थन चाहन्छन्, नेपाली डिभाइड भएर आफू चाहिँ नि राजगद्दीमा बस्न चाहँदैनन् राजा।
अब यहाँनिर मैले अलिकति रवि लामिछानेकै भ्रमणलाई जोडेँ। यो बिचमा चाहिँ जस्तो विगतमा जुन किसिमको प्रवृत्ति थियो, नेताहरू भारत जाने, केही न केही चाहिँ बुझाएर आउने, जस्तो अघि तपाईँले विभिन्न सन्धि सम्झौता टनकपुरका कुराहरू निकाल्नुभयो, यसपटक पनि नेपाल तल पर्ने गरी त्यस्तो सम्झौता होला?
हुँदैन, म त्यो आश गर्दिनँ। हिजो तपाईँ फेरि पनि दोहोऱ्याएँ, शेरबहादुर देउवाले के भने अन्तर्वार्तामा, एउटा अन्तर्वार्ता त्यो क्लिप हेर्नु भएको छ, के भन्नु, मलाई राजा वीरेन्द्रले बोलाएर महाकाली सन्धि खारेज गर भने म उहाँ महाकाली सन्धि गर्न जान लागेँ मान्छे, म खारेज गर्छु। त्यति ठाडै भन्न सक्नेलाई चाहिँ हिजो राष्ट्रघात नदेख्ने, नेपाली जनताले नकराउने होइन। आज केही होला, प्राविधिक विषय होला त, हाम्रो 10 गजामा खुला सीमामा छ त, विविध समस्याहरू छ त। ले मोहन लामा रुम्बाले लेखिसक्नुभयो नि, हेर्नुभयो नि होइन, उहाँको स्ट्याटस पढ्नुहोस् त कति तथ्यपरकमा छ। त्यस्तै चाहिँ नि त्यो हिमेश पन्त एकजना कलाकारले, कमेडी नै हुन् क्यारे, उनले लेखा हेर्नु, कतिपय मान्छे लेखिरहेछ, यसो अध्ययन गर्नु होइन। यो ठाडै चाहिँ त्यो चाहिँ नि के किन राष्ट्रवादी बनेर के किन देखेर समाजलाई जुदाउने बजाउनेतिर गर्नुहुन्न।
छोटो कुराकानीको अन्तिममा छौँ, सारांश निष्कर्ष के दिन चाहनुहुन्छ? अब बालेन शाहको अभिव्यक्ति र रवि लामिछानेको भ्रमण सँगसँगै विकसित भएका घटनाक्रमबाट।
त्यही हो, नेपालीलाई अहिले यहाँ सजिलो भइरहेको छ, यो आन्दोलन उठाउन खोज्या हो। अहिलेको नेपाली जनताले बुझेका छन्, अहिले नवयुवाहरूले बुझेका छन्, परिपक्व छ नेपाली समाज। अलिकति हल्ला हुने समाज हो हाम्रो। अब यो पनि 2-4 दिन हुन्छ होइन, यो खासै यसले खासै अर्थ राख्दैन र यो चाहिँ
रासोपा फुट्दैन, 5 वर्षै यो सरकार चल्छ।
खान्छ। 5 यदि रासोपा फुट्यो भने कुनै पनि रासोपाको मान्छेहरू, धेरैजसो मान्छेहरू जेल जाने, जेल हाल्छन्। पाकिस्तानको राजनीतिमा जस्तो जो सत्तामा जान्छ उसले विपक्षीलाई हाल्छ, त्यही सिस्टम दोहोरिन्छ यहाँ।
झन्डै 2/3 बहुमतको सरकार पनि असफल हुने हो भने अनि त्यसपछिको परिस्थिति के हुने?
देश त असफल भइगयो त, गयो त। त्यसपछिको विकल्प त त्यसपछि त यो पुरानो दलको हातमा नि दिनुहुन्न। फेरि त्यसपछि मैले अब तितो कुरा गर्नु पर्यो, सेनाले छिमेकी अन्तर्राष्ट्रिय कुटनीतिक उसलाई मिलाएर, छिमेकीहरू दुईवटा मुलुकहरू सहितलाई मिलाएर, नेपाली जनतालाई मिलाएर सेनाले कोही मान्छेलाई अगाडि सारेर सार्न पर्ने अवस्था त्यति बेला चाहिँ हो। त्यति बेला चाहिँ राज संस्था आउने बाटो चाहिँ त्यति बेला खुल्छ
यो पार्टी रासोपा पनि असफल हुने हो भने चाहिँ अन्तिम विकल्प भनेकै राज संस्था।
हो। अन्तिम विकल्प राजा हो
अब यहाँनिर सेना कुरा उठाइहालेकोले अलिकति मैले जोडिहालेँ। बालेन यो रासोपा अहिलेको सरकारसँग सेनालाई जोडेर चाहिँ विभिन्न टिका टिप्पणी आइरहेका छन्, सेनाको भूमिकालाई लिएर संलग्नताको आशंका गरेका छन्।
है। त्यो जम्मै मिथ्या हो, मिथ्या हो। सेनाले होइन, सेनाले सेना होइन जम्मै यो त आफूले हारेपछि भन्दैछु त, तपाईँलाई थाहा छैन होइन। 70 सालमा नि त माओवादीले काङ्ग्रेस एमाले जितेपछि यो त सेनाले ढ्वाङ साट्यो भन्थ्यो नि, त्यो हास्यास्पद कुरा हो कि जम्मै त्यो हावादारी कुरा हो है। त्यस्ता कुराहरूलाई पत्यो, त्यस्ता कुरामा तुक छैन होइन। सेनाले कुनैको कसैको शासन चलाएको छैन, सेना संविधानमा अनुसार छ होइन। यो संविधान जसले लागू गरे त्यही संविधान बनाए, जसले बनाए ती मान्छेहरू आफै संविधान मिचेर सेनामाथि चाहिँ लान्छना, त्यो अनावश्यक होइन, अन्नेसेसरी ब्लेम भनिन्छ नि, अन्नेसेसरी ब्लेम लगाएर त्यो चाहिँ जनता भड्काएर आफू चाहिँ आफ्नो सेन्टिमेन्ट लिएर आन्दोलन गरेर फेरि सत्तामा जानको लागि मात्रै हो। सेनाले कसैलाई साथ दिने, कसैको सत्ता पनि जोगाउँदैन, कसैको सत्ता पनि गिराउँदैन सेनाले। 7 सालदेखि हेर्नुहोस् न, मैले पटक पटक भन्दै आएको छु, राणा शासनकालमा राणाको सेनाले, राणाकै थियो त सबै, उनीहरूको जर्नेल सर्नेल चिफ आइजिपी सबै उनीहरूकै थियो त। अनि चाहिँ नि साथ दियो त राणालाई। प्रजातन्त्र आएपछि जनताको नेपाली काङ्ग्रेसले प्रजातन्त्र लिँदा स्वीकारेन, सेनाले साथ दिएन। त्यस्तै गरी तपाईँको चाहिँ नि 2046 सालको कुरा गर्नुहोस्, 46 सालमा शाही सेना थियो होइन, चाहेको भए के गर्न सक्दैन थियो त्यति बेला त जनता यस्तो खालको जुन किसिमको भ्रम पनि थिएन होइन। त्यसपछि 63मा, हिजो 63मा चाहिँ नि 2-4 हजार जनता भुटेर तर्साएर गोली हानेर अनि राजाको ज्ञानेन्द्रलाई चाहिँ नि गद्दीबाट जुन किसिमको राजगद्दीबाट जाने किसिमको काम त गर्दैन थियो होला, राख्थ्यो होला होइन। सेनाले कसैको शासन सत्ता जोगाएको उदाहरण छैन। तपाईँको अन्तर्राष्ट्रमा नि हेर्नुहोस्, त्यो देशमा सेना चाहिँ नि उहाँ चाहिँ नि तपाईँको इन्दिरा गान्धीलाई पनि त त्यहाँ अरूले मारे होइन, महात्मा गान्धीलाई, राजीव गान्धीलाई मारे होइन। अनि त्यसपछि तपाईँको चाहिँ नि उहाँ अमेरिकामा कति दुईवटा राष्ट्रपतिहरूले मारे होइन। अस्ति भर्खर चाहिँ नि उसलाई चाहिँ नि निकोलस मादुरोलाई उठाएर लाँदा त्यहाँको सेनामाथि आक्षेप। हाम्रो देशमा चाहिँ यस्तो अतिरञ्जित गरेर उ गर्ने छ, परिस्थिति हेर्दैनन् के, परिस्थितिको मूल्याङ्कन गर्दैनन्, हावाको पछाडि दौडेर, हल्लाको पछाडि दौडेर अनि कागले कान लग्यो तेरो भनेपछि कानको आफ्नै कान छ कि छैन, आफूलाई टुङ्गो छैन, अनि कागको पछाडि दौडिने हामी नेपाली सबैभन्दा चाहिँ नि यो लज्जास्पद कुरा हो।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, यहाँलाई पनि धन्यवाद।